नमस्ते सबैजनालाई स्वागत रहेको छ आजको यस महत्त्वपूर्ण भिडियोमा। हामी चर्चा गर्नेछौँ नेप्सेको अबको हाम्रो रणनीति के के भइराखेको छ त्यो सम्बन्धी चर्चा रहनेछ। साथै बजारमा हामीले जुन किसिमको रेन्जमा बजार पुग्नेछ त्यो चर्चा गरिराखेका थियौँ, त्यही रेन्जमा बजार अहिले घुमिराखेको छ र केही समयपछि है साथीहरू, हामी निकै नै समयपछि व्यस्तताका कारणले हामी उपस्थित हुन सकेनौँ। फेरि आज हामी जोडिएका छौँ। हामीले पहिले नै प्रेडिक्ट गरेका थियौँ बजार कहाँसम्म आउँछ त भन्दाखेरि स्वागत गर्न चाहे र क्षमा पनि है साथीहरू, निकै नै समयपछि यो सपोर्ट रेन्ज रहेको छ, यो एरियामा मजाले बजार सपोर्ट लिनेछ भनेर हामीले 2680 देखि 70 सम्मको बलियो सपोर्ट रहेको छ यो एरिया है, खास गरेर 2670 सम्मको बलियो सपोर्ट रहेको छ। यो एरिफेरीमा बजार आउँछ भनेर हामीले 5-6 दिन अघिको हाम्रो भिडियो हेर्नुहुन्छ भनेदेखि लगभग एक हप्ता अघि है यो एरियामा मैले प्रेडिक्ट गरेको थिएँ। यो कति 9 दिन अघिको, हजुरले 8-9 दिन अघिको भिडियो हेर्न सक्नुहुन्छ। बजार यो एरिफेरीमा आउँछ, त्यसपछि अडिएर साइडवेज खेल्छ र यो महिना जुन गएको महिना हामीले माघको महिना चर्चा गरिराखेका थियौँ, यो एरियामा सस्टेन हुन्छ, त्यसपछि साइडवेज र पोजिटिभ न्युजहरू आउँछ भनेदेखि अप ट्रेन्ड लिन्छ भनेर हामी चर्चा गरेका थियौँ। साइडवेज भनेको के हो भन्दाखेरि शक्ति सञ्चय, कसरी शक्ति सञ्चय गर्दैछ यहाँनिर हेरौँ त। 4 दिनसम्म साइडवेज बस्यो, यहाँ पनि 4 दिनसम्म 3 दिनसम्म साइडवेज बस्यो, त्यसपछि यो पुरै चलिराखेको सर्कल साइडवेज नै रहेको छ। केही स्टकहरूले शानदार पर्फर्मेन्स गरिराखेका छन् भने केही स्टकहरू बढी घटेका छैनन्, तर निकै नै बढिसकेका स्टकहरू घटिराखेका छन् अनि हजुरले बुझ्नुहोला। र अबको यो भनेको हाम्रो के हो भन्दाखेरि बलियो रेजिस्टेन्टको रूपमा रहेको छ। यो रेन्ज लगभग 2780 देखि 2800 सम्मको बिन्दु भनेको बलियो रेजिस्टेन्टको रूपमा रहनेछ। र अबको हाम्रो र्याली भनेको यस्तो किसिमको हुनेछ। केही दिन यो अवस्थामा, यो हप्ता लगभग साह्रै यो एरियामा मेरो विचारले यो एरियामा यसरी बिताउने देखिराखेको छु। त्यसपछि यो महिनाभित्र कम्तीमा पनि यो एरियालाई टेस्ट गर्न अवश्य पनि बजारले जानेछ, 2800लाई टेस्ट गर्न जानेछ। किन भन्दाखेरि भोल्युम हेर्नुहोस् त, एकदमै एग्रेसिभ रूपमा भोल्युमहरू परिराखेको छ। यो भनेको सेलिङ भोल्युम होइन है, एकदमै यो भनेको फुल्ली रूपमा बाइङ सस्तोमा खेलाडीले के गर्दैछन् भन्दाखेरि खेलाडीहरू त जुनसुकै नयाँ प्रवेशीहरूले बजारमा इन्ट्रीहरू गरिराखेको छ र त्यसमा के हुन्छ भन्दाखेरि तिनीहरूले होल्ड गर्नुपर्ने बाध्यता हुन्छ। यो एरिया मजाले होल्ड गरेर बसेका हुन्छन्। अबको टार्गेट सामान्य छोटो टार्गेट भनेको 2800 सम्मको हाम्रो टार्गेटहरू रहनेछ। त्यसै गरेर इन्डिकेटर वाइज हामीले हेरौँ त आरएसआई एमएससिडीले के बताइराखेको छ त भन्दाखेरि हेरौँ, आरएसआई एमएससिडी स्टिल एकदमै पोजिटिभ है, बजार एकदमै मजाले माथि गइराखेको छ, यसमा कुनै पनि डर्नुपर्ने कुराहरू रहेको छैन। र अहिलेको लागि जुन जुन साथीले होल्ड गर्नुहुन्छ they will be the win race है, मजाले जित्नुहुन्छ मेरो विचारले, मेरो पर्सनल रूपमा। जो पनि अहिले के गरिराख्नु भएको छ, फ्रस्ट्रेट हुनुभएको छ, जसले के गर्दै हुन्छ ए बढेन मेरो स्टक त बढ्नै लागेन भनेर जुन जुन साथीहरू सोचिराख्नु भएको छ उहाँहरूको स्टक एकदमै बबाल बढ्छ है। हेर्नुहोस् त एमएससिडी आरएसआई ट्याक्कै 50मा सपोर्ट लिँदैछ। यो हप्ता लगभग यो एरियामा आएर हामीले चर्चा गरेका थियौँ कसरी बजार जाँदैछ भन्दाखेरि डब्लु प्याटर्नमा बजार गयो माथि, यो माथि डब्लु प्याटर्न क्रिएट गरेको थियो। त्यसपछि के हुँदैछ, एउटा फलहरू दिएर सपोर्टको खोजीमा बजार रहेको छ। हेर्नुहोस् त यसरी बजार सपोर्टमा आउन सक्छ। 50को लेभल कम्तीमा पनि 48 सम्म पनि पुग्न सक्छ, घटेर त्यहाँसम्म आए पनि हामीले डराउनु परेन। किन भन्दाखेरि बजारमा एक लेभलको के हुन्छ भन्दाखेरि रिटेस्ट टेस्ट गर्नुको लागि बजार गएको छ, त्यसपछि के हुन्छ रिटेस्ट गर्नुको लागि सपोर्टमा आएर त्यसपछि बजार यसरी माथि जान सक्ने सम्भावना हुन्छ। त्यसै गरेर हामी हेरौँ तल्लो एमएससिडीलाई हेर्दाखेरि एकदमै पोजिटिभ छ है, अहिलेसम्म स्टिल पोजिटिभ रहेका छौँ, सेल सिग्नल भ्यालिड भएको छैन। र यो हेर्नुहोस् त एमएससिडीको पोजिटिभ लाइनहरू र नेगेटिभ लाइनहरू पोजिटिभ एरियामा, यो भनेको प्लसको एरिया, यो भनेको माइनस, यहाँ हेर्न सकिन्छ 10 20 30 माथि प्लस रहेको छ भन्दाखेरि स्टिल एकदमै पोजिटिभ रहेका छौँ। यहाँनिर केही अघिल्लो हप्ता यस्तो हुनसक्छ कि सायद अझै पनि धेरै समय छ, 13 पोइन्ट भनेको निकै नै घट्न बाँकी रहेको छ। एउटा जसरी यहाँनिर हामीले हेरेका थियौँ छोटो 6-7 कति हप्ताको 6 हप्ताको छोटो किसिमको 6 दिनको है, एक हप्ताको सानो किसिमको नेगेटिभ किसिमको इम्प्याक्ट परेर त्यसपछि पोजिटिभ भएको थियो भन्दाखेरि यस्तै किसिमको एमएससिडीमा केही सेल सिग्नल भ्यालिड हुन सक्छ जस्तो देखिरहेको छ। यहीँनिर बजार साइडवेज खेलिदिन्छ भनेदेखि है। र अब जाउँ हामी विकलीमा। बजार डेलीमा एकदमै पोजिटिभ रहेको छ र विकलीमा स्टिल एकदमै बबाल किसिमको बढेको हामीले देखेका थियौँ। यो एरियादेखि लगातार रूपमा हायर हाईको श्रृङ्खलाहरू क्रिएट गरेको थियो। त्यसै गरेर यो के भएको थियो भन्दाखेरि सपोर्ट रेन्ज है, हाम्रो सपोर्टमा बजार अडिएको छ। हेर्नुहोस् त, मैले पहिले पनि चर्चा गरेको थिएँ, यो एरिया भनेको के हो, मल्टिपल टाइमको सपोर्ट रहेको छ र यो एरियालाई ब्रेकआउट गरेर माथि गएको छ भन्दाखेरि अब ट्रेन्ड लाइनको फर्मुला अनुसार अबको हाम्रो टार्गेट भनेको कति हुन्छ त, यो हाई बराबर है। यहाँदेखि कति प्रतिशत रहेको छ, लगभग 5.22% हुन्छ भनेदेखि यो हाई हेर्नुहोस् त 2800सम्म एटलिस्ट बजारले ब्रेकआउट गरेपछि जान्छ है साथीहरू। यो पनि हजुरले बुझ्नुहोला। कम्तीमा 2767सम्म पुगेको थियो धागा क्यान्डल र अहिले भर्खरै सपोर्टमा आएको छ। केही समय बिताउँछ, कुनै पनि स्टकले ब्रेकआउट गरेपछि टार्गेटहरू म्याच गर्छ, तर के हुन्छ भन्दाखेरि समय बिताउँछ। अवश्य पनि यो लेभलसम्म मजाले बजार जाने मैले देखिरहेको। हेर्नुहोस् त, मैले टिक लगाइदिएँ यो एरियासम्म, यो एरियासम्म बजार एकपटक अवश्य पनि जुन यो ट्रेन्ड लाइन, यो अप ट्रेन्डको जुन ट्रेन्ड लाइनको ब्रेकआउट भएको थियो त्यसको टार्गेट भनेको अब यहाँसम्मको र अवश्य पनि यहाँसम्म एकपटक टेस्ट गर्नुको लागि बजार पुग्ने विकलीमा देखिराखेको छ। एकदमै पोजिटिभ हुन लागेको भनेको विकलीमा है। यहाँ हेरौँ त बारहरू बिस्तारै यो हिस्टोग्रामहरू सानो हुँदै गइराखेको छ, यहाँ पोजिटिभतर्फ गइराखेको छ। र यो भनेको के भन्दाखेरि पोजिटिभ हेर्नुहोस् त, यो लाइन बिचको पनि के हुँदैछ, ग्यापहरू सानो हुँदैछ तर फ्ल्याट भएर अहिले तलतिर गइराखेको छ भन्दाखेरि निकै नै समय लाउँछ है। एमएससीडी विकली भनेको के भन्दाखेरि कि त बबाल रूपमा बढेपछि यस्तो किसिमको यहाँनिर क्रस ओभर आउन सक्छ। एक हप्तामै के गरिदियो भन्दाखेरि 2800 पुगिदियो भनेदेखि स्याट्टै यहाँ क्रस ओभर आएर बाइङ क्रस ओभर आउँछ, त्यो भनेको नराम्रो। एकैचोटि बढ्नुभन्दा पनि बिस्तारै बजार माथि गएको के हुन्छ भन्दाखेरि सबैलाई प्रवेश गर्ने अवसर दिन्छ। नत्र भनेदेखि के हुन्छ, नयाँ खेलाडीहरू नयाँ साथीहरू छुट्छन् र जुन ट्रेडरहरू हुन्छन् तिनीहरू हाबी हुँदै टपमा यहाँ पुगेपछि फेरि बजारलाई फल गराइदिन्छ। त्यसकारण बिस्तारै सबैको सहभागिता भयो भनेदेखि के हुन्छ, यहाँ होल्डिङ बढ्छ। त्यसपछि के हुन्छ, बजार यो एरियालाई पनि रेजिस्टेन्सलाई पनि तोडेर माथितर्फ जान सक्छ र नयाँ अल्टिमेट हाईतर्फ अथवा जुन यो बुलको लागि बढेको बुल भने पनि नभने पनि यो एरियासम्म बजार पुग्न सक्ने राखेको छु। स्टिल आरएसआईमा पनि एकदमै पोजिटिभ छौँ हामीले। अहिलेसम्म विकलीमा पनि कुनै पनि कुरामा डराउनु परेन। यहाँ के गरेको थियो भन्दाखेरि एम फर्मेसन गर्यो, तर के हो अन्तिममा डब्लु प्याटर्न क्रिएट गरेर माथि गयो, फेरि एउटा करेक्सन खोजिराखेको छ बजारले, करेक्सन पछि नयाँ हाई क्रिएट गर्ने मैले देखिराखेको। अब जाउँ हामी विकली पछि मन्थलीमा के देखिँदैछ त। खास कुरा भनेको त हामीले महिनाहरूमा कस्तो किसिमको बजार रहेको छ त्यसले हामीलाई निर्धारण गर्ने भएको कारणले हामीले मन्थली हेरौँ है साथीहरू। एकदमै पोजिटिभ मन्थलीमा पनि छ, त्यति डराउनु परेन। आरएसआई केही ओभर एमएससीडी हेरौँ त मजाले के छ, पोजिटिभ एरियामा रहेको छ। बुल भनेको कस्तो फेज हुन्छ भन्दाखेरि यहाँ हेरौँ त, बेरिस फेज भनेको 2 4 6 8 10 12 13 14 15 16 17 18 19 20, 2 वर्षको बेरिस फेज, 2 वर्षको बुल, लगभग त्यत्तिकैको अझै पनि के हुन्छ भन्दाखेरि बुल फेज चल्छ र कुनै कम्पनी बढ्छ कुनै घट्छ, त्यो हुँदै गर्छ। अब पहिलेको जस्तो बुल सबैमा लाग्ने जस्तो अहिले देखिएन र त्यो हुने भनेको 3000 3200 कटेपछि मात्रै हुनेछ। अहिलेको भनेको 7 8 9 10 11 12 14 महिना भइसक्यो है बुल लागेको, त्यो पनि बुझ्नु होला। यहाँदेखि बढेको भन्नुपर्छ, बुल लागेको 14 भन्दाखेरि अझै पनि 10 महिना हामीलाई बाँकी रहेको छ। 10 महिनासम्म यो हाईलाई ब्रेक गर्दै नयाँ हाईहरू क्रिएट गर्नेछ यो भने अवश्य हुनेछ। र आरएसआईमा हेरौँ त एकदमै रूपमा पोजिटिभ रहेका छौँ भन्दाखेरि त्यति डराउनु परेन, बजार एकदमै हाम्रो फेभरमा नै अघि बढिराखेको देखिँदैछ है। अब जाउँ स्टक वाइज हामीले जुन अघिल्लो साता दिएको स्टकहरूको पर्फर्मेन्स कस्तो रहेको छ, अबको लागि केही वाच लिस्टहरू पनि हामी प्रदान गर्नेछौँ र सन्डेको लागि मेन टार्गेट हाम्रो सन्डेका लागि हुनेछ, कस्तो किसिमको सन्डेको लागि हाम्रो स्ट्राटेजी बन्दैछ त्यो पनि चर्चा गर्नेछौँ। र पहिलो स्टक रहेको छ हामीले एचआरएल है। एचआरएललाई निकै नै वाच लिस्टमा राखेका छौँ। बजार एकदमै के भएको छ सपोर्टमा, हेर्नुहोस् त रूपमा सपोर्टमा आइसक्यो है बजार। हेर्नुहोस् त, यो भनेको के हो, सपोर्टको लेभल रहेको छ। यहाँको सपोर्ट, यो सपोर्ट, यहाँनिर पनि मल्टिपल टाइम सपोर्ट लिएको छ भन्दाखेरि यो स्टकमा बाइङ अपर्च्युनिटी मैले देखिरहेको। घटेर यद्यपि यहाँ आइदियो भनेदेखि पनि 823सम्म आउँछ भनेदेखि 1000 प्लसको टार्गेटले नै लङ पोजिसनका लागि बस्नुला। आरएसआई एमएससिडी ट्याक्कै आरएसआई 50को लेभलमा पुगिराखेको छ। एमएससिडीले सेल सिग्नल दिएको छ भन्दा पनि हामीले के गर्ने हो, बाइङका लागि अहिले जान सक्ने अवस्था रह्यो। कुन एरियासम्म, यो एरिया है, मजाले यो एरियासम्म हामीले 800सम्म यो भित्र हामीले यो बक्स है मैले क्रिएट गरिदिन्छु। यो एरियाभित्र आयो भने मजाले बाई गर्ने र के गर्न सकिन्छ, यो भित्र हेर्नु ट्याक्कै यो भित्र हामीले योभन्दा तल जति आयो हामीले बाई गर्दै होल्डिङमा बस्नुहुन्छ भनेदेखि लगभग डबलसम्म पनि बनाउन सक्छ। यसले मालामाल बनाउन सक्ने स्टकमध्ये रहेको छ। अब केही समय टाइम लिन्छ है, त्यो पनि बुझ्नुभयो। किन भन्दाखेरि एकदमै बढी हाई क्याप नभए पनि मिडल टाइपको हाई क्याप जस्तै रहेको छ। यो रेन्जभित्र आयो भने मजाले आँखा चिम्म गर्ने लङ पोजिसन। पहिले पनि मैले यो एरियामा बाईको लागि सजेस्ट गरेको थिएँ, अझै पनि यो भित्र जति बाई गर्नुहुन्छ यो सपोर्टमा आए पनि है, यो सपोर्ट भनेको लगभग 820को रेन्जहरूसम्म पनि आउँछ भनेदेखि पार्सल रूपमा बाई गर्दै मजाले माथिल्लो है, यो भनेको 1000 क्रसको टार्गेट हो। मैले पहिले पनि एनआरआइसीसँग तुलना गरेको स्टक हो र एनआरआइसीले पनि के गरेको छ भन्दाखेरि माथि नै यहाँ डिस्ट्रिब्युट भइराखेको, फुल्ली रूपमा डिस्ट्रिब्युट। मैले पहिले नै बताइदिएको थिएँ साथीलाई, बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डभन्दा विकलीमा माथि गइसक्यो। एक्जिट जति सक्नुहुन्छ यो एरियामा एक्जिट गर्नुहोस् र केही समय यसमा पनि के हुनेछ, सेलिङ सिग्नल आएर कम्तीमा 800 यो रेन्जमा 800 यो 90को रेन्जहरूमा आएर फेरि बढ्नेछ है। यो भनेको पनि लगभग मैले बताइराखेको छु डबल हान्ने स्टक हो, एकदमै म्यासिभ रूपमा बढिराखेको छ। यो टपमा अहिले के छ भन्दाखेरि यो एरियालाई तोड्ने प्रयास गरिराखेको, तर रेजिस्टेन्टको रूपमा फेस गरेको छ भन्दाखेरि बेस बनाउँदैछ है। यो एरियामा हेर्नुहोस् त, यो एरियामा के गर्दैछ, बेसहरू बनाएर बजार माथि जाने प्रयास गर्दैछ। यो एरिया सपोर्टमा आउँछ एकचोटि, त्यसपछि यसलाई तोड्ने छ कि त यो एरियामा निकै नै लामो किसिमको के हुन्छ एकुमुलेसन अथवा के हुन्छ भन्दाखेरि डिस्ट्रिब्युसन गरेर खेलाडीले तल लग्दै त्यसपछि बुम गर्न सक्छन्। यो पनि 1500-1600 हुने स्टक हो। र अहिलेको लागि मैले के भनेको थिएँ, ओभर सोल्ड जोनमा यो स्टक पुगिसक्यो। केयरफुल भएर हजुरले के गर्नु होला, एन्ट्री गर्नु होला भनेको थिएँ पहिले पनि, त्यही किसिमको स्ट्राटेजी अहिले पनि र विकलीमा पनि एकदमै हेर्नुहोस् त म्यासिभ रूपमा के हुँदैछ भन्दाखेरि वृद्धिपछि अब यो एरियामा डिस्ट्रिब्युट भइरहेको मैले देखिराखेको छु पर्सनली रूपमा। विकलीमा भने एकदमै पोजिटिभ रहेका छौँ र अहिले एक्जिट हुँदै अर्को एनआरआइसीबाट हामीले एचआरएलमा सिफ्ट हुन सक्छौँ। मसँग दुईटै स्टक छैन है, मैले बताएको एचआरएल बढ्न बाँकी रहेको स्टकमध्ये रहेको छ। त्यसै गरेर एसपिएचएललाई हामीले वाच लिस्टमा राखेका थियौँ। एसपिएचएलले के गरिराखेको छ भन्दा यो सपोर्टलाई के गरिराखेको छ त भन्दाखेरि यो एरियाको सपोर्टमा फेरि आएको छ। यहाँ हेर्नुहोस् त, हामीले चर्चा गरिराखेका थियौँ यो एरियालाई ब्रेकआउट गरेर माथि गएको थियो बजार, फेरि के भयो एक लेभलको करेक्सन दिएको छ भन्दा बाइङ अपर्च्युनिटी है। यो फुल्ली रूपमा हाम्रो के हो भन्दाखेरि बाई गर्ने अपर्च्युनिटी मैले देखिराखेको छु। किन भन्दाखेरि यो एरियालाई यसले छोडेको छैन र एमएससिडीमा सेल सिग्नल भ्यालिड भएको छ, तर हेर्नुहोस् त भोल्युमको कस्तो हालत रहेको छ, भोल्युम त्यतिर किन घटिराखेको छ त्यो पनि मैले बताइदिएँ। विकलीमा के छ, एकदमै ओभर के भएको थियो भन्दाखेरि आरएसआई निकै नै माथि पुगेको कारणले गर्दाखेरि एकचोटि तल झारेर त्यसपछि यसमा के हुनसक्छ माथि लग्ने प्रयासहरू भइराखेको छ। 830सम्म पनि मिल्यो भने मजाले आँखा चिम्म गर्ने, बाई गर्ने र अबको टार्गेट भनेको 1000 क्रस नै देखिराखेको छ। यसमा झुल्याएर खेलाडीले कित्ताहरू खोसिराखेको यो पनि बुझ्नुहोला। त्यस्तै किसिमको भनेको एमसिएचएल पनि बताइराखेको छु, मजाले बाई होल्ड गर्नुहोला। हेर्नुहोस् त सपोर्टमा यति धागावाला क्यान्डलहरू बनेको छ, यो भनेको कित्ताहरू बिस्तारै खोसिराखेको छ तपाईँको भन्ने सङ्केतहरू है। यहाँ हेर्नु त मजाले कित्ताहरू के गर्दैछन्, खोसिराखेका छन् भन्ने प्रुफहरू भइराखेको छ। एमएससिडी आरएसआई रूपमा पोजिटिभ रहेको छ। 50को लेभलमा हेरौँ त यहाँ के गरिराखेको छ, जिगज्याग जिगज्याग देखिराखेको छ भनेदेखि यो एक दिन कुन दिन विस्फोटक रूपमा स्याट्टै बढिदिन्छ तपाईँहरूले पनि अनुमान गरे भन्दा शानदार किसिमको के हुनसक्छ, वृद्धिहरू दिन सक्छ। त्यसकारण छ भनेदेखि यो एरियामा मैले पर्सनल रूपमा पनि कि त यो एरियाको ब्रेकआउट पछि बाई गर्नुहोला कि त कहाँ यहाँ हेर्नुहोस् त मैले पर्सनल रूपमा कुन एरियामा बताएको थिएँ भन्दाखेरि आफैले बाई गरेको एरिया पनि कुन यहाँ रहेको छ, 580तिर बाई गरेको थिएँ। एक लेभलको प्रोफिटहरू बुक गऱ्यौँ, फेरि इन्ट्रीको लागि हामी तयारी अवस्थामा छौँ। यो तल्लो रेन्जहरूमा यो सपोर्टको रेन्ज है, यहाँनिर मिलिदियो भने हामीले 650 भित्र मिल्यो भने मजाले यो एरिया हेर्नु त मजाले के गर्न सकिन्छ, बाईको लागि हेर्न सकिन्छ। किन भन्दाखेरि अन्य यसै सम्बन्धीको स्टक भनेको बिडिसी हेर्नु त कहाँ पुगिसकेको छ, यो 1000 पुगेर फर्किएको छ भन्दाखेरि यसले बढ्न बाँकी रहेको स्टकमध्ये एमसिएचएल देखिरहेको छु। छ भनेदेखि होल्डका लागि मैले हेर्न सकिन्छ। मसँग छैन, मैले एक्जिट गरेको पहिले नै जानकारी दिएको थिएँ। अझै पनि रेन्टीको लागि हेर्ने अवसर भइराखेको छ। यो स्टकमा एउटा लेभलको करेक्सन जरुरी हुन्छ। हेरौँ त आरएसआई विकलीमा निकै नै बढेको कारण कम्तीमा 60को लेभलमा आरएसआई आउँछ भनेदेखि हामीले फेरि इन्ट्रीको लागि हेर्न सक्छौँ। बढ्नको लागि के चाहियो, ठाउँहरू चाहिन्छ है। त्यसपछि अर्को भनेको हाम्रो हाइड्रो पावरबाट अर्को स्टक रहेको छ एमबिजेसी। हेरौँ त फेरि बाइङ जोनमा प्रवेश गर्यो है। एक लेभलको यो खेलाडीले उचालेको सेल गर्नको लागि र तल्लो रेन्जहरूमा पायो भने हामी बाइका लागि सजेसन गरेका थियौँ र त्यसपछि लगातार घटिदिएको छ भन्दाखेरि अब भनेको यहाँ हेरौँ त यो एरियादेखि बढेको स्टक यस्तो वृद्धि भयो, भर्खरै मात्र के भएको छ र अहिलेसम्म तोडिएको छैन। कि त यो एरियादेखि नै यसले के गरिदिन सक्छ, पुल ब्याकहरू लिन्छ, होइन भनेदेखि फेरि आउने भनेको 333तिर हो र यो एरियामा फेरि बाई गरेर हामीले कहाँसम्म माथिसम्म टार्गेटहरू लिन सक्ने मैले देखिरहेको छु। तल्लो रेन्जहरू कुर्नु पर्यो कि त यो एरियाको यो लाइनको ब्रेकआउट भयो 360 ब्रेकआउट पछि बाई गर्न सक्यो है। अहिलेको लागि स्टिल रूपमा विकलीमा हामी पोजिटिभ नै रहेका छौँ। एमएसिडीमा एकदमै पोजिटिभ रहेको छ, सेल सिग्नल भ्यालिड भएको छैन र यहाँ भने केही सेलहरू भ्यालिड भएको छ। त्यसै गरेर एमइएललाई है एकदमै वाच लिस्टमा राख्न सकिन्छ मोदीलाई र बरु यो स्टकलाई हजुरले बाई गर्न सक्नुहुन्छ। हेर्नुहोस् त यसले ब्रेकआउट यो एरियाको ब्रेकआउट गर्ने प्रयासहरू मल्टिपल टाइम हेरौँ त कतिपटक गरिराखेको छ कि एभ्री क्यान्डलले के गर्दैछ, टच गरिराखेको छ भन्दाखेरि यो एरियालाई तोड्ने प्रयासहरू गरिराखेको छ र यो एरियालाई हाई मान्ने हो भनेदेखि हेरौँ त यो हाईभन्दा माथि नै सस्टेन भएर बसेको छ भन्दाखेरि एकदमै यसले कम्तीमा पनि मेरो विचारमा 500सम्म छुन सक्छ। अनलक नभएको स्टक रहेको छ किताहरू। कम्तीमा मैले बताइसकेँ 60को लेभल 50को लेभलमा आरएसआई पुगेर फेरि यो एरियामा टच गर्नेछ 50तिर र त्यो बाइङ अवसर हुन सक्ने मैले देखिरहेँ। हेर्नुहोस् त यो हाईलाई तोड्ने प्रयास गर्यो, तोड्न सकेन, त्यसपछि साइडवेज बस्यो, त्यसपछि यो क्यान्डलले तोड्यो, एकदमै र्याली लियो, त्यसपछि के भयो यहाँ पनि यो एरियालाई तोड्ने प्रयास गर्यो, सकेन, त्यसपछि साइडवेज बस्यो, ठुलो किसिमको क्यान्डलहरू बन्यो र शानदार वृद्धिहरू हामीले देखेका थियौँ है। त्यस्तै किसिमको वृद्धिहरू यसमा पनि हुन सक्छ। त्यसै गरेर अर्को स्टकहरू हामी जिसिआइएललाई हेरौँ त घोराई सिमेन्टले के गर्दैछ भन्दाखेरि हामीले जिसिआइएलमा के भनेका थियौँ, यो तल्लो रेन्जहरूमा अझै आउँछ भनेदेखि बाइका लागि, तर यसको रिपोर्टहरू नेगेटिभ आएको कारणले गर्दाखेरि के भइराखेको छैन, बढ्न सकेन। अझै पनि यो एरियामा राइटको हल्लाको कारणले गर्दाखेरि 460को लेभलहरूमा हामीले बाई गर्न सक्छौँ। हेरौँ त आरएसआई एकदमै डाउनफल भइसकेको छ भन्दाखेरि केही घटेर त्यसपछि यो एरियामा फेरि है तल्लो रेन्जहरूमा आएर एकपटकको बाइङहरू दिन सक्छ भन्ने जस्तो हामीलाई लागिराखेको छ। विकलीमा पनि हेरौँ, विकलीमा पनि केही नेगेटिभ रहेको छ भन्दा यो तल्लो रेन्ज है 460-50तिर हामीले हेर्नु। त्यसै गरेर सोना हेरौँ, सोनाले पनि के गरेको छ, सेम किसिमको है, पनि त्यस्तै किसिमको सिनेरियो, भर्खरै बाई आउन लागेको थियो, रिपोर्ट नेगेटिभ आयो र फेरि सेल सिग्नल भ्यालिड भएको छ भन्दाखेरि यसलाई पनि के गर्न सक्यो, विकलीमा पनि खासै देखिएन, तर डेलीमा भने यो रेन्ज है 430 400को आसपास आयो भने मजाले लिन सकिन्छ। त्यसै गरेर सर्वोत्तम हेरौँ, सर्वोत्तम के गर्दैछ त भन्दाखेरि सर्वोत्तमले एक लेभलको हामीले टार्गेट दिएका छौँ, 480सम्मको टार्गेट दिएको थिएँ मैले। यो एरियासम्म कति भन्दाखेरि 875देखि 80सम्मको टार्गेट रहेको थियो, तर के भयो ट्याक्कै कति 60सम्म 57 58सम्म पुगेर फर्किएको थियो भन्दाखेरि अझै पनि अब भनेको के हुन्छ भन्दाखेरि रिटेस्ट राम्रो रिपोर्ट निष्कासन गरेको छ। एक लेभलको यो एरियामा आएर मजाले यहाँनिर सपोर्टको रूपमा काम गर्दै बजार फेरि माथि जान सक्ने देखिएको छ है। यो एरियामा अहिलेसम्म यसले ब्रेक गरेको छैन भन्दाखेरि यो एरियामा हाम्रो सपोर्ट लिएर फेरि यो हाम्रो टार्गेटहरू मिट गर्दै नयाँ हाईहरू क्रिएट गर्न सक्ने मैले विकलीमा देखिराखेको छु। हजुरले पनि यो स्टक एकदमै हेर्न सक्यो, विकलीमा शानदार बुलिस रहेको स्टक मध्ये रहेको छ। डेलीमा केही सेलिङ सिग्नल, त्यसपछि फेरि बाइङ सिग्नल आउने देखिँदैछ। मेरो विचारमा पर्सनली रूपमा छ भनेदेखि मजाले होल्ड गर्न सकिन्छ। टार्गेटहरू भनेको हामीले माथि बताएको टार्गेटहरू नै पहिलो टार्गेट हो, त्यसपछिको अल टाइम हाई नै टार्गेट रहनेछ। त्यसै गरी अर्को हेरौँ पिएमएलआई है, Prabhu Mahalakshmi life insurance still sideways देखिएको छ। अब भनेको के हो भन्दाखेरि अब यसले एकदमै बेस बनाइसक्यो भन्ने बुझ्नु होला। यो भनेको सपोर्ट देखिराखेको छ, लाइन पनि सपोर्टको लाइनमा रहेको छ। यहाँदेखि के भइराखेको छ, एउटा ट्रेन्ड लाइनहरू क्रिएट भइराखेको छ। यस्तो किसिमको ट्रेन्ड लाइन फर्मेसन हुँदैछ। यो एरियाको ब्रेकआउट हुन्छ भनेदेखि कम्तीमा पनि यहाँदेखि कति, यो हाईदेखि एकचोटि हेर्नुहोस् त 10%को माथिसम्म भन्दाखेरि यहाँदेखि 10% अगाडि यसले के दिन सक्छ, टार्गेटहरू क्रिएट हिट गर्न सक्छ है। कम्तीमा पनि यहाँदेखि 10 भनेको यो हाईलाई टच गर्न सक्छ, ट्याक्कै टच गर्न सक्छ अथवा यो हाईसम्म पनि बजार जान सक्ने मैले देखेँ। विकलीमा एकदमै साइडवेज रहेको स्टक रहेको छ। यसलाई बाईको लागि तल्लो रेन्जहरू यहाँ इन्ट्राडेमा तल आइदियो भने मजाले, नभए पनि यो एरियामा पनि हेर्न सकिन्छ। यो एरियाको अप्पर ब्रेकआउट कि त तल जान्छ भने 10% भनेको यो है, यहाँ पुग्न सक्छ। अर्को हेरौँ एसआरएलाई हेरौँ त, यो पनि साइडवेज रहेको छ। 500को रेन्ज 513 12मा आयो भने बाईको लागि सजेसन रहेको छ। अझै पनि यो के हुँदैछ, आउँदैछ है। यो रेन्जमा आयो भने मजाले क्याच गर्न सकियो, डबल समेत हुन सक्ने सम्म। हेर्नुहोस् त यो साइडवेज बिताइराखेको छ भन्दाखेरि एकदमै यो एरियामा के हुँदैछ, लेसन भइराखेको छ। विकलीमा पनि राम्रो नै देखिराखेको छ, एकदमै 50को लेभलबाट केही घटेको छ, तर आरएसआई हेरौँ, एमएससिडी हेरौँ त पोजिटिभ हुन खोजिराखेको छ भन्दाखेरि यसमा पुल आयो भनेदेखि त्यसपछि लगभग हाईहरू क्रिएट गर्नु छ भनेदेखि, छैन भनेदेखि पनि यो तल्लो रेन्ज 500 416को बिचको रेन्जहरूमा हामीले बाई गर्न सक्छौँ। अर्को भनेको हाम्रो सिएलआई, यो रेन्जमा के बसेको छ, हाईमा यसले अझै पनि सपोर्ट बनाएर बसिराखेको छ। यो हाईहरूलाई के गरिराखेको छैन, ब्रेकआउट गर्न सकिराखेको छैन भन्दाखेरि कि त यो एरियाको हामीले कन्फर्म रूपमा यो एरियालाई माथि नै गएपछि हामीले बाई गर्ने होइन भनेदेखि योभन्दा पनि अब आरएसआई एमएससिडीले तलतिर देखाउँछ भनेदेखि फेरि बाइङ रेन्ज भनेको 680 हुनेछ। अहिलेको लागि स्टिल रूपमा पर्खर हेर है। यो क्यान्डलभन्दा माथि क्लोजिङ 600 732भन्दा माथि क्लोजिङ दियो भने 800को टार्गेट लिएर हामीले हेर्न सक्छौँ। अहिले ब्रेकआउट गरेर माथि नै बसिराखेको छ। त्यसै गरेर अर्को भनेको मुक्तिनाथलाई पनि हेर्न सकियो, स्टिल साइडवेज रहेको छ र यो एरियामा फेरि प्रवेश गरेको छ भन्दाखेरि यहाँ डिस्ट्रिब्युसन देखिएको छ र अहिलेको यो भनेको बाइङ अपर्च्युनिटी 360 350 भित्र बाई गर्नुहुन्छ भनेदेखि लगभग 600-700सम्म पुग्न सक्ने देखिराखेको छ। अहिलेको लागि फल नै देखिराखेको छ। यहाँ माथिदेखि लाइनहरू गर्छ भनेदेखि एक लेभलको फल देखिएको छ, रेजिस्टेन्स फेस गरिराखेको छ। यो एरियाको ब्रेकआउट गरेर योभन्दा माथि बस्दियो भनेदेखि यो हाई बराबरको टार्गेटहरू यसले क्रिएट गर्नेछ। कम्तीमा यो एरियासम्मको टार्गेट हुने 480 82सम्मको अहिलेको लागि टार्गेट हुनेछ। त्यसै गरेर अर्को हेरौँ हामीले जेबिबिएल। जेबिबिएल पनि एकदमै साइडवेज रहेको छ। तल्लो रेन्जहरूमा बाइकको लागि सजेसन अझै पनि 330 30तिर हेरिराखेको छ। र सम्पदाको कुरा गर्ने भनेदेखि हेरौँ त यहाँ बाइङको सजेसन थियो, एकदमै र्यालीहरू लियो, टार्गेट माथि छ, अझै पनि पुगेको 1100सम्म जान्छ। त्यसै गरेर समाज साइडवेज खेलिराखेको छ। समाजले अहिलेको लागि भनेको यो रेन्जहरूमा ट्याक्कै के गरिराखेको, बुलिङ किसिमको क्यान्डलहरू फर्मेसन गरिराखेको छ। आरएसआई स्टिल साइडवेज देखाइराखेको छ। एक लेभलको टार्गेटहरू यसले हिट गर्न सक्छ। विकलीमा पनि के छ, एउटै एरियामा के हुँदैछ, माथि माथि बजार सस्टेन हुँदैछ भन्दाखेरि तल्लो रेन्जदेखि अप्पर ब्रेकआउट हुने जस्तो मैले पहिलेदेखि देखिराखेको छु। केही होल्ड गर्नुपर्ने बढी देखिँदैछ। होल्ड गर्ने क्यापेसिटी छ भनेदेखि हेर्न सकियो। कि त यो एरियाको ब्रेकआउट माथि हुन्छ भनेदेखि यहाँसम्मको टार्गेट, तल हुन्छ भनेदेखि यहाँ पनि आउन सक्छ है। हामीले 3500 यो एरिया है 3487 ब्रेकआउट पछि हेर्न सकियो। त्यसै गरेर अर्को भनेको एसआइसिएललाई हेर्नुहोला, राम्रो रहेको छ, साइडवेज रहेको छ। त्यसै गरेर एसबिआईलाई पनि हेर्न सकियो। तल्लो रेन्जहरूमा हाम्रो रेन्जहरूमा आउँदैछ, तल्लो रेन्जहरूमा आएपछि बाई गर्न सकिन्छ। र अन्तिम स्टक हेरौँ हामी एनएफएसलाई हेरौँ त एनएफएस के गर्दैछ, स्टिल तल रहेको छ भन्दाखेरि अहिलेको लागि के गर्न सक्यो, एकुमुलेसन भइराखेको जस्तो देखिराखेको छ। केही समय वेट गर्ने, त्यसपछि हामीले लिन सक्छौँ। एसपी समृद्धि पनि के भइराखेको छ, माथितर्फ गइराखेको छ, अप्पर यस्तो देखिराखेको छ, सपोर्टमा आउँछ भनेदेखि त्यसपछि हामीले लिन सक्छौँ। अहिलेको लागि स्टिल के गर्ने, होल्डको नै यो एरियाको ब्रेकआउट गरेर माथि गएको छ भन्दाखेरि यो तल्लो रेन्जहरूमा कि त ब्रेकआउट हुनु पऱ्यो कि त 677सम्मको टार्गेट लिने। जेएफएललाई हेरौँ। जेएफएलले पनि त्यस्तै किसिमको अप्पर माथि माथि हाई बनाउँदैछ भन्दाखेरि केही साइडवेज बिताएको छ। यो रेन्ज 790सम्म केही बाइका लागि हेर्न सक्छौँ र अहिलेको लागि यति नै भन्दै छुट्टिन्छौँ। हजुरले पनि कमेन्ट गर्नुहोला, त्यसको रिप्लाई दिने प्रयास गर्नेछौँ। हवस् त।